अहिले ल त्यत्रो मेहनत गऱ्यो, मेहनत गऱ्यो, जति मेहनत गरे पनि नआउने भयो साथीहरू। हामीले माछा खानुपर्ने हुन्छ। अब हुरी चलेको छ बाहिर। हेलो साथीहरू, दर्शन नमस्ते है सबैलाई। Welcome back to my new vlog. अहिले चाहिँ म जस्ट ड्युटीबाट आएको, अनि त्यही हो, गर्मी छ धेरै, हावाहुरी चले जस्तो लागेको थियो मलाई अघि यहाँ। हावाहुरी चलेको छ। अनि आज चाहिँ धेरै नै डस्ट उड्छ भनेर चाहिँ अघि न्युज आएको थियो, तर उड्नु सुरु भइसक्यो। आज रातभरि उड्छ होला होइन, हावाहुरी चलिरहेछ। सो मैले के भन्न लागेको थिएँ भने, अनि आज चाहिँ हामीले के खानुपर्ने हुन्छ भनेदेखि होइन, माछा खानुपर्ने हुन्छ। माछा चाहिँ आज हामीले अर्कै टाइपको बनाउनु लागेको, त्यो सानो सानो खालको सिँगे सिँगे माछा हुन्छ, रातो माछा हुन्छ। त्यो माछाको नाम चाहिँ थाहा भएन होइन। टक्क माछा बनाऊ, खाउँ, सुतौँ, अनि भोलि के हुन्छ, ड्युटी हुन्छ कि हुँदैन हेर्नुपर्ने हुन्छ है साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। 5 पिस डाल्दो, 1 केजी डाल्दो। यसको सब साफ गरेको न, साफ गर्दो हो। ल साथीहरू, हामीले चाहिँ यो लान्ला चाहिँ माछा टक्क लाएर रावा डाल्के। ल साथीहरू, अनि हामीले चाहिँ माछा लिएर आयौँ है। माछा कस्तो लिएर आयौँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले होइन, माछा यस्तो छ। यो कुन माछा हो भन्नु? ए माछा 5 पिस मात्रै छ ल, 5 पिस मात्रै माछा। कर्नफ्लोर र सुजी मिक्स गरेर चाहिँ हामीले यो माछामा चाहिँ हल्का दलेर चाहिँ झ्याम झ्याम चाहिँ अब यो फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। भाइले चाहिँ अदुवा लसुन रेडी गरेछ है। अनि त्यो कर्नफ्लावरमा अनि यो सुजीमा चाहिँ यो मिक्स गर्नुपर्छ। ओ my God, ल मलाई भाइले हेल्प गर्दैछ आज है। हाम्रो भाइले के पाउनु लाग्छ, भाइ के पाउनु लाग्छ भन्थ्यो, आज के पाउँदैछ?
आज कोपी अन्तखेरि यो कसीमा
भाइले चाहिँ आज यो पाङ्रा, कुखुराको पाङ्रा होइन, कुखुराको पाङ्रा।
पाङ्रा,
अनि यो तिम्रो हो?
हजुर।
आमा, दुई आइटम बनाउनु आज। बाफ्रे, यो चाहिँ काउली हो है। हाम्रो भाइ हाम्रो साथी हो, मसँगै ड्युटी गरेर आएको आज। यो नन स्टिक भयो भने सर लाग्छ कि जस्तो लाग्यो मलाई। तेल धेरै नहाल्नु, ठिक्क हालौँ कि तेल। अब हाम्रो चाहिँ यहाँ अदुवा लसुन पिस्ता खुर्सानी हाल्यो यसमा, सबै हाल्यो।
हालेछ।
अब हामीले चाहिँ यो कर्नफ्लावरमा र सुजीमा चाहिँ मिसाउनु पर्ने हुन्छ यसरी होइन।
यो चाहिँ अब अर्ग्यानिक होइन, एकदम यो चिकन मसला, फिस मसला सबै छ।
गरम मसला, गरम मसला बेसार, नुन पनि हालिदियो। नुन धेरै कति चाहिन्छ, पुग्छ होला, ल ल। ल है साथीहरूलाई चाहिँ मजाले अब मोल्नु पर्ने हुन्छ फेरि।
चस्मा लगाएर बस्नै कडा।
यो चाहिँ धुलो खुर्सानी साथीहरू, कश्मिरी होइन नेपाली मिर्ची हो यो। ल ल मोल्नु पर्ने हुन्छ मजाले। यहाँ चोप्नुपर्छ मजाले, चोपेर यस्तो गरेर। प्रकाश ग्यासवाला हो, दामी हो साथीहरू, हेर्नुहोस् त बवाल भयो। अब यसलाई झ्वाइँ तेलमा झार्नुपर्छ, तोरीको तेलमा मजाले, बवाल मजा आउँछ साथीहरू। माछा माछा
ओ my God, यो खाने मान्छे हेल्दी माछा।
तिनवटा है अहिले। ल
ओ कहाँ उहाँ रहेछ है यार।
ल त्यति छ। सोचेको जस्तो हुँदै हुँदैन, के भयो भयो के धन कति दुःख गरेर म धन आजको लागि चाहिँ कति दुःख गरेर चाहिँ मैले आज गर्छु भनेर आएको थिएँ, तर बिचमा आएर यस्तो धोका हुन्छ भने मलाई थाहा नै भएन कि यस्तो धोका हुन्छ यार। हेट तेरिका, त्यत्रो मिहिनेत गरेँ मिहिनेत गरेँ मिहिनेत गरेँ, अहिले आएर यस्तो हुन्छ, नसकिने भयो, गाह्रो भयो। जति मिहिनेत गरे पनि नआउने भयो साथीहरू। किन भनौँ न, यत्रो दुबईमा बसेँ यत्रो भइसक्यो म, अहिलेसम्म मलाई माछा बनाउनै आएन कि। माछा 3 पिस हो यो होइन, यो चाहिँ फुट्यो क्या साथीहरू, बर्बादै भयो। ए टुट गया, ये भी गया गया, यो त और खराब हो गया लगता है। ल अब साथीले पनि खाइरहेछ यहाँ, मलाई त पसिना आइसक्यो लास्टै यार।
ल त पसिना आइसक्यो।
ल है साथीहरू, आजको माछा, अनि माछा चाहिँ आज राम्रो भएन यार, के भयो भयो, पाटपुट फुट्यो तर दामी भएको छ जे भए पनि। अनि धनियाँ सनिया छ, सलाद छ, अनि चामल चाहिँ आज अर्कै खालको, के चामल भाइ यो?
के छ? बासमती Ultra premium.
बासमती चामल होइन। कोही हामीले त दालै हालिदिन्छौँ, दाल नाली खाइदिने।
हाले।
माछा कस्तो भएछ हेर्नु पऱ्यो यार, यो चाहिँ आधी पिस हो। ल है साथी सुरु गरौँ।
भात हुन्छ फेरि।
थोडा हाल्यो, दामी भएर माछा दियो नि बबाल। कालो र रातो मिसायो नाम प्रकाश, यो
खोइ रातो कालो
कालो र रातो हो। यसमा चाहिँ धेरै काँडा हुँदो रहेछ यार,
खान त मिठो माछा मिठो
खाना त मिठो हो तर काँडा धेरै हुँदो रहेछ लास्टै।
काँडो बिउ है, काँडो बिउ है।
रौ ठिक छ, अझ किङ फिस छ कि एकदम के पनि नहुने।
दामी छ यार है साथीहरू, मिठो छ। यो माछा कसरी पकाउने हो मलाई पकाउनु चाहिँ आएन, तपाईँहरू कमेन्ट गर्नु होला कसरी पकाउने भनेर है। सबै धुलो धुलो भयो, अहिले पकाएको तपाईँले देख्नुभयो होला होइन। खास हाम्रो काजीलाई बनाउनु आउँथ्यो, उसले खोइ
5 मिनट यार, 5 मिनट यता आउँछ।
आउँछ।
आज खाने फेरि के हो?
दामी भयो, दामी भयो।
ठ्याक्क उठ्यो।
हामीले धनियाँ पछि राखेको, काँचो धनियाँ।
थोरै बेडी खानु भएको छ।
कति टाइम लाग्छ नि,
आज किन उठाउनु
बवाल भएको छ नि त यहाँ। दामी
के गर्छ अब?
भिडियो हेर। दामी मासु धेरै हुन्छ यसमा यार, लास्टै प्लस लास्टै काँडा पनि धेरै, मासु पनि धेरै।
काँडा
बल यहाँ फलमासु। दामी। कस्तो भन पहिला, उताएर भन, इन्टरभ्यू ल्याएको छ।
दामी छ।
तिम्रो बनाउने स्टाइल कुन हो भन। भन न।
मेरो बनाउनु
ए भाइ चाहिँ अघिदेखि नै खाइसकेको थियो होइन, दाइ मलाई भोक लाग्यो भन्यो, उसले चाहिँ पहिले नै खाएको थियो कि मैले भन्दा पहिला।
छ त यहाँ
टेस्ट कसो भन पहिला?
दामी छ दाइ, नयाँ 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 टेस्ट भयो।
नयाँ टेस्ट है। निद्रा लाग्यो क्या तिमीलाई? भाइले जुस खाएको निद्रा लाग्यो। ल है साथीहरू, तर दामी छ माछा। लास्ट टाउको टाउको दुइटा बाँकी रहेछ। किन हाँसेको?
मुजा छ नि माछा
हँ? हँ?
बिर्ला बिर्ला जान्छ।
टाउको जुस भन न त, दामी छ यार, बल भयो टेस्टी दामी छ।
ए मुजी अगाडि भइसक्यो। मेरो अलिक काम छ कि के काम छ?
तै सायद दामी छ है खाना चाहिँ, बबाल भएको छ आज यस है।
एकदम धेरै काँडा के धेरै धेरै काँडा के
लास्ट काँडा हेर, खान त मिठो हो तर एकदम काँडा दामी। तिमीलाई सबैभन्दा मिठो माछा कुन चाहिँ हो? रहु, अनि के अरे सालमोन होइन, किङ, कुन चाहिँ भन भन न। भाइ लास्ट हाँस यार, भन भन कुन चाहिँ भन?
दाइ यस्तो सालमन महँगो हुन्छ होइन, सालमन धेरै महँगो, एक्सपेन्सिभ।
कति हुन्छ? कति सालमोन कति हो?
60 दिराम लगभग।
कति?
60 दिराम,
कहाँ 6 दिनमा पाउँछ?
60 दिराम, 60 दिराम, 60 दिराम।
नै 100 नाग्छ त्यसको।
एक केजीको 60 दिराम भयो।
एक केजीको 60 दिराम हो
अरू भनेको
दुबईमा 60 हो र एकदम। तर पाएन है हामीले यहाँ अल्कुज एरिया चाहिँ पाएन। त्यहाँ हामीले त्यहाँ ग्रान्ड सिटीमा हेरेको सालमोन माछा होइन, त्यहाँ चाहिँ पाएन हामीले। अनि अर्को यहाँ मार्केटमा हेऱ्यो भने त्यहाँ पनि पाएन। यहाँ चाहिँ यो अब लेबर एरिया भएर हो कि होइन, नपाउनु रहेछ। तर किङ फिस चाहिँ पाउँदछ, किङ फिस पनि ट्राई गर्नुपर्ने हुन्छ। कति हो किङ फिसको केजीको मलाई?
केजीको एक पिसको 5 दिराम, अब कति होला?
ए हामीले अस्ति नै त्यतिखेर चाहिँ भ्लग बनाएन होइन, त्यतिखेर हामीले कति 6 पिस ल्याएको थिएन, पापा दिरामको एक पिस, सानो एक पिस थियो, 6 पिस ल्याएको थियो, हामीले खायौँ होइन। तर मिठो छ त्यो चाहिँ, अलिकति चाम्रो टाइट हुँदो है होइन।
लास्ट टाइम हाँस्यो यार आज, किन? के भयो? तर माछाको टाउको खानु दामी मजा आउने क्या, बबाल।
तपाईँ एनी टाइम कुकम्यान हो, तपाईँ एनी टाइम कुकम्यान के?
म त कुकम्यान हो, तर मलाई चाहिँ यस्तो कुकसुक गर्नलाई पकाउनुलाई होइन,
केही छैन नत्र खाने।
म पहिल्यैदेखि नै होइन यो कुकिङ गर्नको लागि एकदम इन्ट्रेस्ट लाग्छ क्या, चाहे मिठो चाहे नमिठो होइन।
मिठो छ है, मिठो छ, हेल्दी छ नि त।
तर कति मैले मिहिनेत गरेर बनाएको, तर आज भने जस्तो चाहिँ भएन।
हामी आफै बनाएको
तर माछा चाहिँ फुट्यो कि लाग्यो।
ठिकै छ है।
तर किन यो लाग्यो भन्दाखेरि होइन, एक त हाम्रो यो फ्राई प्यान राम्रो भएन, त्यसमाथि मेन भनेको त्यही हो नन स्टिक भएन। त्यो नन स्टिकै फ्राई प्यान हो, तर त्यो धेरै हामीले माझेर घोटेर त्यो नन स्टिक सबै गयो कि। ल साथी, अर्को भ्लगमा भेटौँला है। अब खासै केही छैन, त्यति दिनसम्म चाहिँ टेक केयर, बाई बाई, जय नेपाल है साथीहरू, बाई बाई।